भ्युजबाट चाहिँ एक रुपियाँ पैसा आएको छ भने हेर्न सक्नुहुन्छ। मलाई त्यस्तो केही होइन, तर मेरो बुढीले मलाई हर बार छली छली कहिले के कुवेत, कहिले इन्डिया, कहिले अहिले दुबई पुगेछ। अहिले पनि त्यो मेरिया बहिनीसँग उल्टा सिधा लगाएर कुरा लगाएर मलाई आज चाहिँ चौकीमा पनि बोलाइएको छ। अब यो सत्य हो कि सही हो गलत हो, अब ऊ कमसेकम निर्णय गरे पनि दुई पक्ष बुझेर गर्नुपर्ने। तैपनि मैले भने यथार्थ गरेर मलाई 10-20 मिनट राख्नुभयो, चौकीमा गएर राखेपछि मैले यथार्थ भने सर त यस्तो हो, यस्तो यस्तो हो, मेरो बच्चा यस्तो छ, यतिबाट यो यसरी हिँड्छ यो महिला। त्यही भएर मैले विवाद हुँदाखेरि लाइफमा हिजो मैले विवाद गरेको पनि, तर मैले अरूलाई भन्न खोजेको होइन, मेरै श्रीमतीलाई भन्न खोजेको। तर मेरो श्रीमतीको साथ दिएर अरू दाजुभाइ दिदीबहिनीले मलाई धेरै गाली गर्नुभयो। यो यथार्थ हो। तपाईँले कोही रेकर्ड गरेको, कोही त्यो एउटा कानुनी प्रक्रियाको मान्छेले सुन्नुभएछ भने पनि मलाई के मेरो एउटा यथार्थ नबुझिकन कोही पनि बाहिर गएर मलाई गाली गर्नु पाउने अधिकार त छैन होला। त्यो हुँदाखेरि गाली गर्दा मैले जवाब दिएँ होला। तर मेरो स्वास्नी आज चाहिँ 4 वर्षबाट एउटा अपाङ्ग बच्चालाई नभेटिकन नेपाल आएर पनि नभेटिकन जाँदाखेरि मैले मेरो रिसले त्यसलाई हो मैले काट्छु मार्छु मैले गाली गरेँ भने, तर मलाई एक कल फोन गरेर पनि त्यसले भनेन कि बुढा मैले गल्ती गरेँ, म घर छोडेर हिँडेँ, म आम किन, मलाई एक कल आजसम्म फोन गरेको छैन। मलाई सबै ब्लक छ। अब यस कुरामा तपाईँहरूले अन्यथा नसोध्नु होला। मैले कसैलाई मेरो भन्ने अधिकार पनि छैन, मलाई कसैले केही भन्नु पनि भनेको छैन।
रियालाई माथि तान्ने त, रियालाई माथि तान्नु त बाबा,
तर मेरो एउटा बच्चाको उसले गर्दा, त्यो बच्चाको पीडाले गर्दा एउटा आमा हुन्थ्यो भने राम्रो संसार पाउला भनेर मात्रै मैले यति चाहिँ यत्रो सामाजिक सञ्जाल गरेको, मैले कसैलाई असर पार्न मैले गरेको होइन।
रियालाई माथि तान्ने त
भोलि बिहान कोही पनि दिदीबहिनी छ भने अपाङ्ग बच्चा छ बाटो हुन्थ्यो भने पनि मलाई दुःख थिएन।
बाबा,
एउटा चाहिँ अपाङ्ग बच्चा हुँदाखेरि मैले यति भनेको है।
रियालाई माथि तान्ने नि मेरो साथीलाई,
रियालाई माथि तान्नु न, रियालाई एकछिन चुप लाग्नु यार।
रियालाई माथि तान्ने त मेरो साथीलाई,
सोध्नु भनेको चिज त भन्नु पर्यो तिमीले।
रिया सुनारलाई माथि तान्नु रे कि।
चौकीमा आज ल ए रिया
रियालाई माथि तान्नु त।
ल त्यो मेरो साथी। त्यही त मैले गल्ती आज मलाई के अरे त्यो माया श्रेष्ठ के भन्नेले मलाई आज माया श्रेष्ठले आज मलाई चौकीमासम्म पुऱ्यायो।
अङ्कल नमस्कार। अङ्कल नमस्कार।
हेर्नुहोस्, मैले गलत भन्यो भनेर मलाई माया श्रेष्ठले आज मलाई चौकीमासम्म पुऱ्यायो।
के भयो? म्युट भयो, के भयो? सुन्नु न, मलाई यहाँ एउटा कुरा भन्न मन लागेको के, सुन्नु न।
ल भन्नुहोस्, यही हो मेरो हजुर भन्नु रिया बहिनी।
सुन्नु न, तपाईँ दुइटाले कसरी बिहे गर्नुभयो, के गरेर बिहे गर्नुभयो, त्यो तपाईँ दुइटाको सरकारको कुरा हो, होइन?
हजुर हजुर
तर त्यो आइमाईले लाइभमा आएर कालीको बदनाम गर्ने, कालीको बेइज्जत गर्ने, कालीलाई तथा नाम बोल्ने, यो भन्ने त्यो भन्ने, हलानो भन्ने फलानु गरिरहेछ, होइन? उसलाई सिधा सिधा चरित्र हत्याको मुद्दा लाग्छ।
हजुर
कालीले उसलाई केही नराम्रो भनेको पनि छैन, उसले कालीलाई नराम्रो बोल्न पनि पाउँदैन। उसले के सोचेको छ भने यो लाठी छ, सोझी छ, यसले के गरे कसो, यसले केही गर्न सक्दिनँ भन्ने सोचेको छ। ऊ जहाँसुकै होस्, उसलाई जसरी पनि नेपाल झिकाउन सकिन्छ, उसले त्यसरी अर्काको चरित्र हत्या गर्न पाउँदैन। मेन कुरा चाहिँ अब तपाईँ दुइटाको कुरा हो, तपाईँ दुइटा बुढाबुढीको के हो कसो हो, उसले तपाईँलाई भन्ने हो, तपाईँले उसलाई भन्ने हो, कालीलाई नराम्रो भन्ने होइन। अनि बाउको सम्पत्तिको कुरा गरेको छ उसले लाइभमा आएर, मैले
यो बाहिर अरूसित लाग्ने
हक र अधिकार लाग्छ, त्यति हक र अधिकार छोरीको पनि लाग्छ। यदि उसलाई त्यत्तिकै नै जग्गा सग्गाको यताउताको थियो भने उसले सिधा आएर मेरो चाहिँ यति यति सम्पत्ति चाहिँ मैले पाउनुपर्छ मेरो बुढाको, ए यसको छोरीले लगाएको छ भनेर उसले केस हाल्न पनि सक्थ्यो। केस हालिसकेपछि कानुनले निर्णय गर्थ्यो।
होइन होइन होइन, त्यसलाई पनि अलरेडी अंश दिइछु कि मैले त्यसलाई पनि अंश लगाइदिएर सब।
अनि त्यसले चाहिँ कालीलाई आएर लाइभमा आएर तथा नाम छाडा छाडा बोल्ने, नराम्रो बोल्ने, मैले सबै बुझेको छु यो कुराहरू।
हो त नि, हो त्यही भएर रिस उठेर म आएकै आज, नभए आउँथिनँ।
तर
त्यही त आज मलाई सुन्नु न रिया बहिनी, सुन्नु न रिया बहिनी, आज दुबईदेखि मेरो बुढीसँग मिलेर यसले चाहिँ महिलाको चरित्र हत्या गर्यो भनेर मलाई आज चौकी केस भएछ क्या बहिनी। त्यही भएर यत्रो विवाद भएछ बहिनी। आज हेर्नु त मलाई गलत
अनि तपाईँले चरित्र हत्या गरेको केस लाग्ने, अनि यो कालीको चाहिँ चरित्र हत्याको केस लाग्दैन। त्यसले पनि त लाइभमा आएर उसलाई कति नराम्रो नराम्रो बोलेको छ त।
जाने जा, नहीं तेरा थप्पड़ मार के खोपड़ी उड़ा देगा।
त्यही त हेर्नु न, आज चौकीमा गइयो यताउता दुनियाँभर, आज मेरो हातमा छ उसले आज भोलि पख भनेको ल हेर्नुहोस् त्यो बहिनीले भोलि पख तँलाई।
काली तिमीले पनि केस गर त त्यो आइमाईलाई। त्यो आइमाई धेरै ओभर भयो, त्यो अति मात्तिकी आइमाई हो त्यो। एक त सौतामा आउने, त्यसमा पनि ठुला कुरा गर्ने, त्यसमा पनि लाटा लाटा छोराछोरीलाई छोडेर अलपत्र पारेर विदेशमा हिँड्ने।
त्यही त हेर्नु न, मैले तपाईँलाई त्यो रेकर्ड पठाएको थिएँ नि, त्यो मेरो अघि नै त्यो आइमा यहीँ आएको थियो कि, अनि मैले तपाईँलाई जुन रेकर्ड पठाएको थिएँ नि, अहिले त त्यो म बोलेको होइन भने कि आफ्नो लाइफदेखि आफ्नो आइडीदेखि ऊ बोलिरहेको,
त्यसलाई केस गर्नु त, त्यसलाई केस गर्नु, त्यसलाई कहाँ फनफनी नचाउनु पर्छ। म राम्रोसँग मैले जानेको छु क्या। रिया तिमी को अरे, म को हो भन्ने कुरा तँलाई चिनाउनु पर्दैन भाइ, त को होस् म चिन्दा पनि चिन्दिनँ।
म बोलेको हो कि होइन भने के?
उसको बारेमा उसको बारेमा।
तपाईँ मलाई अरू थाहा छैन, तपाईँलाई केस गर्यो, यता सुन्नु अङ्कल, तपाईँलाई केस गर्यो कसो गर्यो, तपाईँ बुढाबुढीको कुरा हो, तपाईँले उसलाई धम्काउनु भयो थर्काउनु भयो, उसले गर्यो, त्यो आफ्नो ठाउँको कुरा छ।
हो, सही हो।
तर उसले तपाईँ दुइटाको बिचमा कालीले केही दायाँ बायाँ नबोल्दै पनि यो कालीलाई चाहिँ उसले बिचमा ल्याएको छ क्या, यसको छोरी यस्तो उस्तो भनेर उसले कालीको चरित्र हत्या गरेको छ। तिमी केस हाल त, तिमी केस हाल त, काली त्यसलाई कसरी घिसार्नुपर्छ Nepal भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
Okay okay okay, one, hello sister, hello hello hello, one minute, one minute Riya.
त्यसको फोटो माइतीघर मण्डलाको अगाडि राखेर त्यसको कसरी त्यसलाई केस गर्नुपर्छ राम्रोसँग मलाई थाहा छ। तिमी तिम्रो चरित्र हत्या गरेको केस हाल त तिमी त्यो आइमाईलाई।
ल।
हेलो रियाजी, रिया सिस्टर,
आएको बोल्न नबुझ, आफूले नबुझेको त बोल्नै हुन्न के।
त्यही त के गरेँ भन्दा त्यो बहिनीले चाहिँ मैले तेरो बुढीलाई
रिया सिस्टर, रिया सुनारजी, हेलो गुरु,
हजुर
झिकाइदिन्छु के गर्छु भनेर पहिला आश देखाएको क्या।
म एकछिन बोल्न, मलाई एकछिन बोल्न दिनु न।
हजुर, पनि छुटाउने क्या। भन्नु सर भन्नु।
त्यो खासमा कुरा के भयो भन्नुहुन्छ भने तपाईँको त्यो उहाँको त्यो तपाईँको कान्छी बुढीले पाएको बच्चा बच्ची हो नि त होइन? कान्छी बुढीले पाएको बच्चा बच्चीलाई त्यो उहाँले चाहिँ त्यस्तो बच्चा बच्चीलाई चाहिँ त्यस्तो अपाङ्ग अवस्थामा त्यस्तो अवस्थामा चाहिँ नि हेरेर उहाँले चाहिँ नि कहिले पिज्जा बर्गर खानुहुन्छ दुबईमा होइन? त्यो मलाई सबभन्दा मलाई रिस उठेको कुरा यो हो क्या, बच्चा बच्चीको त्यस्तो बिजोग बनाएर त्यस्तो गरेर चाहिँ नि होइन, त्यस्तो नगर्नु पर्ने हो, या त सम्बन्ध विशेष गरेर अलग्गै हुनुपर्ने भन्ने कुरा मेरो हो। ल रियाजी तपाईँ बोल्नुहोस् है नि।
मलाई अरू केही पनि थाहा छैन, उहाँहरू बुढाबुढीको कुरा हो। उहाँले पनि म यहीँनिर, अङ्कल पनि यहाँनिर हुनुहुन्छ, तपाईँको पनि गल्ती कमजोरी हो। घरमा बुढी हुँदाहुँदै अर्की बुढी बिहा गर्नुपर्ने तपाईँलाई केही आवश्यकता थिएन। यति सोझो अन्टी हुँदाहुँदै तपाईँको गल्ती कमजोरी हो। तपाईँ दुइटा बुढाबुढीको के हो कसो हो तपाईँ दुइटाले सम्हालियो। तर उसले कालीलाई ल्याएर चरित्र हत्या गरिरहेछ क्या, बुझ्नु भएन? कालीलाई त्यो उहाँ कार्य कुवेतमा गएर हलानो गरेर फलानो गरेर यस्तो गरेर उस्तो गरेर उसको भएको बुढा पनि उसलाई हेला गरेर छोड्ने अवस्थामा पुर्याइसक्यो त्यो आइमाईले। तपाईँ दुइटाको केस के हो कसो तपाईँहरू मिलाउनुहोस्, तपाईँहरू बुढाबुढीको कुरा हो, हामीलाई मतलब छैन।
हो, यो त सही हो, त्यसले गर्दा कति खराब
तपाईँलाई घरमा बुढी हुँदाहुँदै यस्ता राम्रा छोराछोरी हुँदाहुँदै अर्की चाहिँ बिहा गरेर बस्नुपर्ने तपाईँलाई पनि के रहर जाग्यो म बुझ्दिनँ। तर मेरो साथीको चरित्र हत्या भएको छ। मेरो साथी भनेको मैले मेरो दिदीबहिनीलाई भन्दा माथि राखेको छु। त्यो आइमाईले के के बोल्दो रहेछ भनेर म अहिलेसम्म नबोल्या हो। त्यसले कानुनी प्रोसेस केही पनि देखाएको छैनन्, बुझाएको छैनन् भन्ने सोच्या होले म विदेशमा छु, यिनीहरूले हामीलाई केही पनि गर्न सक्दैनन्, मलाई केही पनि गर्न सक्दैनन् भन्ने सोच्या होले त्यसको फोटो माइतीघर मण्डलामा राखेर त्यसले कसरी चरित्र हत्या गरेको छ अर्काको, त्यसको फोटो सहित राखेर त्यसलाई कसरी मिडियामा ल्याउनुपर्छ, त्यसलाई कसरी नेपाल झिकाउनुपर्छ, बरु पैसै खर्च होला नेपालमा त्यसलाई कसरी घिसार्नुपर्छ भन्ने कुरा त्यसले सायद थाहा पाएको छैन होला।
त्यो बच्चा
तर म एउटा कुरा यति मात्र भन्न चाहन्छु कि तपाईँ बुढाबुढीको बिचमा त्यसले छोरीको ल्याएर चरित्र हत्या गर्न पाउँदैन के। छोरीले लिएको जग्गाको विषयमा त्यसले बोल्न पाउँदैन।
हो, यो यही मन नपर्ने।
त्यसले विदेशमा कमाएर दिएको, त्यसले त्यसको माइतीबाट दाइजी ल्याएर दिएको, त्यसले यो कालीलाई जग्गा आफ्नो बाउको सम्पत्ति त उसले लिन पायो नि त, कि त्यसले विदेशमा कमाएको पैसाबाट लिएको जग्गा त्यसले दिएको हो र?
होइन, काली काली भन्ने को फेरि?
आफ्नो छोरीलाई आफ्नो दाजुले भान्जीले गरेर त्यसो गर्ने क्या त्यसले।
काली को काली हो?
त्यही मेरो बुढीले सबै कुरा लगाएको क्या, मेरो बुढीले कुरा लगाएर उफ्रिएको उनीहरू
म
मेरो छोरीलाई त्यो
दुईटा भेट भएको क्या।
अरू केही पनि होइन।
मेरो छोरा कि छोरी के, छोरीलाई आउँछ त्यसलाई त्यसो गर्ने, त्यसलाई पनि दिएको छु मैले, तिमीलाई पनि आउँछ दिएको होइन
हेर तिमी त्यहाँ काली तिमी केस गर, त्यसलाई त नेपाल घिसार्न पर्छ, त्यसलाई त जसरी पनि नेपाल घिसार्न पर्छ। त्यसले विदेशबाट कमाएको
उल्टो अझ उल्टो
तिमीलाई पनि
पैसाको सम्पत्ति लगेको हो कालीले, त्यसले
गर्छु के, अझ उल्टो
तिमीलाई
लाइन पाएर चरित्र
मलाई केस
त्यसो त्यसलाई पनि आउँछ दिएर मैले राखेको छु क्या।
हत्या गर्नलाई
त्यही मेरो बुढी हो क्या,
उहिले मलाई गाली गरेको छ है, उही बोलेको छ, उल्टो मलाई केस गर्छ अरे, अझै मलाई जित्छ अरे।
आइदियो तिनी मेरै बुढी हो, तिनीहरू दुईटा भेट भएछन् क्या।
ओके,
लेखा छ, त्यो पनि त्यसले हेर्ले, त्यो पनि त्यसले पनि भोग्ले, त्यसले कानुन कसैले बुझाएको छैनन्, म जस्तो कोही छैन भन्ने सोच्या होले त्यसले चाहिँ होइन, म जस्तो कोही छैन, म जस्तो महान कोही छैन भन्ने सोच्या होले त्यसलाई कसरी घिसार्नु पर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा क्या।
हो, यही हो मैले
त्यसलाई चाहिँ त्यस्तो चाहिँ पोइकै चाहिँ कुरो ठुलो गर्नु थियो, पोइसँग बदला लिनु भन्थ्यो भने त त्यसले कानुनी रूपमा केस गर्ने हो नि त। जसरी बलात्कार केस हालोस् कि त्यसले आफ्नो पोइलाई कहीँ जेसुकै गरोस्, तर छोरीलाई बिचमा किन ल्याउने त?
त्यही त, 1 मिनट 1 मिनट रियाजी, त्यो उसले मैले दुःख मानेको कुरा चाहिँ के हो भने हेलो,
छोराछोरीलाई मलाई बिचमा केही छैन क्या। हो, बिचमा जेसुकै होस् सत्य कुरा जानेको हामी यही हो। छोराछोरी पालेर हाम्रो त्यसले आजसम्म एक सुको पनि पठाएको छैन, एक फेरि एक कल फोन पनि गरेको छैन कि हो दिदी मैले छोडिदिएँ राम्रोसित हेर्दै मैले कमाउन पर्छ, कमाएर जमाउँला सबैले मिलिजुली गरौँला भनेर एकचोटि भनेकै छैन त्यो मैले। त्यही हो सत्य कुरा यही हो।
सौतामा आउने आइमाई कोही पनि बतिला हुन्नन्।
यिनीहरू बुढाबुढी गर्न भन्ने।
र अर्को कुरा यो अङ्कललाई पनि तपाईँले अहिले यो सबै दुःखको बर्सात एउटा तपाईँ मेन ज्वरो हुनुहुन्छ थाहा पाउनुभयो नि। घरमा भएको छोराछोरी जोही हुँदाहुँदै यो दुनियाँ झल्ला आइमाईसँग लागेर हिँड्न पर्ने कुनै पनि पुरुषलाई, घरमा श्रीमती हुँदाहुँदै बाहिरको आइमाईसँग लाग्नुपर्ने कुनै पुरुषलाई पनि आवश्यक छैन के। घरकी जोहीसँग हुने पनि त्यही हो, बाहिरको केटीसँग पनि हुने त्यही हो। अहिले त्यसले कत्रो बदनाम गरेछ। तपाईँको गल्तीको सजाय यो कालीले भोग्नु पऱ्यो अहिले। त्यो अर्काको ठाउँमा भएकी मान्छे त्यसले कसरी काम गरेछ, कसरी के गरेछ, उस्तै पऱ्यो यसको पोइ सोझो भएर हो, कोही बेमानी भएछ त उस्तै भएर हो कि भनेर बुढाइकै घरबार छोरीकै घरबार बिग्रिने बेला भइसक्यो यहाँ।
त्यतिकै यही उहिले गर्दाखेरि सबै विवाद भएको क्या, मेरो बुढीसँग भेट भएछ दुबईमा।
एकछिन एकछिन, त्यो ठिक हो तपाईँको। हेलो दाइ, बिरु दाइ, बिरु दाइ, 1 मिनट, 1 मिनट मलाई बोलाइदिनु न यार।
हजुर
बिरु दाइ, काली दिदी, सबै के अरे रियाजी, त्यो मैले चाहिँ मैले दुःख मानेको कुरा के हो भने त्यो अपाङ्ग बच्चा बच्ची पाएर बच्चा बच्ची जन्माएर चाहिँ नि त्यो आइमाई किरण टाटेर भएको भन्ने चाहिँ मलाई दुःख यो हो कि आयो विवाह गर्यो त्यो जबरजस्ती त बिरुली ल्याएको थिएन होला।
कराउने र अनि अब त्यो सामाजिक सञ्जालमा आउने यिनीहरूको बेइज्जत गर्ने, त्यहाँबाट आफू हिरोनी बन्ने हो त्यसको सोच, अरू के हुन्थ्यो र त? अनि आफू हिरोनी बन्नलाई छोराछोरी स्याहार्न सक्ने हिम्मत त छैन, क्षमता छैन, त्यो तलबाट पाइदिएर मात्रै हुन्छ र छोराछोरी पाउन त कुकुरले पनि पाउँछ, तर तिनीहरूको भविष्य बनाउनु पर्यो, लाटा लङ्गरा भए पनि तिनीहरूको जिन्दगी बनाउनु पर्यो, त्यस्तो क्षमता हुनु परेन, त्यस्तो आँट र हिम्मत बोकेर हिँड्नु परेन। अनि सामाजिक सञ्जालमा आएर दुनियाँभरिको चरित्र हत्या गरिदिने अर्काको, बुढासँग जे छ बुढासँग गर्ने हो। सामाजिक सञ्जालमा आएर छोरीको चरित्र हत्या गरेर हुन्छ? छोरीको के गल्ती छ? आफ्नो बाउको सम्पत्तिमा छोरीको अधिकार हुँदैन भनेर नेपालको कुन चाहिँ संविधानमा लेखाएको छ? खै हामी पनि पढौँ त त्यो। अनि अर्की त्यो टिकटकमा वकिल बन्नेवाली, वास्तविक कुरा नबुझेर टिकटकमा वकिल बनेर लाइभमा भुक्नेवाली, छोरा माइत बस्न पाइँदैन भनेर भन्नेवाली, त्यो अर्को को हो त्यो टिकटकमा त्यो भुक्नेवाली, घरबार गरिसकेपछि माइत बस्न पाइँदैन भन्नेवाली?
हो माइत बस्न पाइँदैन त्यसले
बुद्धि छैन त्यसको, दिमाग छैन अलिकति।
त्यसलाई त गोली हान्न पर्छ, गोली।
जन्म घरबार कति दुःख भएपछि, अलिकति कमी कमजोरी भएपछि माइतमा आमा बाउसँग नआएर कहाँ जाने?
कहाँको न्यायाधीश हो त? माइत बस्न पाइन्न भने त कहाँको न्यायाधीश हो? त्यसलाई हो कि भन्न मन लाग्छ, त्यसले गर्दा हो।
त्यो कहाँको न्यायाधीश हो त्यो? त्यसलाई चाहिँ केस लाग्दैन? सबलाई केस ठोक त काली, तिनीहरू सबलाई केस ठोक।
माइत बस्न पाइन्न अपाङ्ग बच्चाको अंश बस्छ
यिनीहरूलाई माइतीघर मण्डलामा घिसारेर ल्याउनुपर्छ विदेशबाट। दुःख पाएको छोरी बहिनी घरमा माइतमा आउन पाइँदैन भन्ने को हो त्यो? त्यो वकिल नि त्यो टिकटकमा न्यायाधीश नि बन्नेवाली।
होइन, माइत पनि आफ्नो दुःख गरेर खाएको नि, माइत घरमा बसेको नि, त्यसलाई के को रिस होला माइत बसेर खायो भनेर? आमा बाबु हुँदा माइत किन बस्न दुःख पायो, माइत त बस्छन् कि छोरछोरी कहाँ जान्छन्?
भिडियो रेकर्ड प्रमाण सहित छन् त्यो वकिल बन्नेवाली र त्यो दुइटालाई केस ठोक त।
छोरछोरीलाई साथ दिने आमा बाबुको
मारिया सिरासाले अब भोलि चौकी झिकाउने भनेको छ, चौकीमा थुन्छु भनेको छ उहाँ बिरु सरलाई।
तिनीहरूको फोटो राखेर माइतीघर मण्डलामा बस्नुपर्छ, तिनीहरूको फोटो तिनीहरूको परिवार सहितको डिटेल निकालेर माइतीघर मण्डलामा अनसन बस्नुपर्छ अब यिनीहरूको नाममा।
बिरु सरलाई थुन्छु भनेको छ भोलि।
जे गर्छ यहाँ आएर गाउँमा बुझेर बस्न भन्नु होला, जे गर्छ गाउँमा बुझेर मात्रै बस्न भन्नु होला।
एकछिन।
त्यो जसले त्यस्तो गर्छ नि गाउँमा आएर बुझोस् क्या, गाउँमा टोलमा आएर बुझेर बल्ल गरोस्।
अर्की टिकटककी न्यायाधीश त्यो टिकटककी वकिल नि त्यो घरबार बिग्रेको छोरी बहिनी माइत आउन पाउँदैन भनेर भन्ने त्यो टिकटककी वकिल नि भेटेको भए बडा उसकोमा उनीहरूलाई पड्काउने भनेको थिएँ मैले।
घरबार बिग्रेर आएको होइन मेरो छोरी।
अझ त्यसको सबै त्यसको अझ त्यसको चाहिँ एउटा छोराछोरी पनि स्याहारेर बस्दिनु त पाप हो त यो।
खै अब भोलि
अझ अरूमा सौतामा आउने, अझ उल्टो केस ठोक्ने, तपाईँ पनि हाल्नु न।
हेर्नु त 22-23 वर्षको बुढो पनि मैले त्यत्रा बच्चाको स्याहार सुसार गरेर गुसो अझ मेरो छोराछोरीलाई अत्याचार गर्ने कि त्यो मैले भएन भनेर अझ अर्की को आयो कि को न आयो आज बोल्न को आयो, त्यसलाई बहुत रिस उठ्यो मलाई त्यो आइमाईलाई देख्दाखेरि।
अर्काको पोइ खोस्न आउने, सौतामा आउने, अझ हिरोनी बन्न खोज्ने। अझ
मेरो छोरछोरीको मेरो अंश हाम्रो अंश त्यसलाई छोरीलाई दिउँ कि छोरालाई दिउँ अर्कोलाई दिउँ कि सौतालाई पनि त दिएर राखेको छौँ, किन हामीले सौतालाई नदिएको त होइन नि अंश पनि, सौतालाई पनि अंश लगाइदिएर राखिदिएछौँ नि त।
घर छ।
माइतीघर मण्डलामा ठाउँ खाली त हुन्छ कि हुँदैन?
अर्कै बोल्ने
सत्य तथ्य न्यायको लागि त्यो हामीलाई थाहा छ बहिनी, तलबाट तिमीले कमेन्ट ठोक्न पर्दैन। यहाँ बुढो पागल हो भन्नेले बुढो पागल हो के हो कसो हो, उसको बुढो उसको बुढोसँग सरकार गर्ने हो कि? मेन कुरो मलाई समस्या कालीको बदनाम गरेको छ क्या उसले सामाजिक सञ्जालमा आएर, मलाई यति मात्रै फरक हो, अरू मलाई मेनुकाको बदनाम किन गर्ने उसले? जे छ बुढासँग टक्कर गरोस् न, त्यसले बुढासँग भन्ने हो त, त्यसले बुढालाई हो त जे गरे नि, बुढासँग गरोस् न जे गरे नि उसले। यो छोरीको चरित्र हत्या किन गर्ने? छोरीले के भनेको छ र उसलाई? आफ्नो दुःख गरेर खाइरहेछ,
तेरो बाउलाई भन गएर जा।
छोरीलाई किन भन्यो भन्ने कुरो हो क्या यहाँ। बाउ त जेसुकै गरौँ न, दसवटी जोइ चारेर हिँड्नेलाई त जतासुकै जेसुकैले जतासुकै हालौँ न, हामीलाई केही छैन। मलाई मेन कुरा चाहिँ यो कालीको चरित्र हत्या किन गर्यो यो मान्छेले भन्ने हो कि त्यो केटीले चाहिँ यसको हत्या किन गर्नु पर्यो? यिनीहरू बुढाबुढीको जे छ नि बुढाबुढीले गरून् न।
अँ हो के यो कलौटो बुढो बाउ रहेछ? अँ हो यो कलौटे बुढो बाउ।
को यो कमेन्ट गर्ने फेरि? तपाईँको कारणले गर्दाखेरि अहिले छोरीको पनि चरित्र हत्या भयो, देख्नुभयो अङ्कल? अहिले तपाईँले गरेको गल्तीको सजाय यो छोरीले भोग्नु परेको छ। अब त केही बुद्धि आउँछ कि तपाईँको?
सबै अङ्कलको।
ए बहिनी त्यसलाई सरोकार छैन क्या, मलाई आफै त्यसरी गरेछ क्या दुनियाँभर। यो आइमाईले दुनियाँलाई भनेछ कि अहिले यिनीहरू दुइटा मिलेर दुनियाँभर गरेर हेर्नु आज चौकीमा पनि पुऱ्यायो उहाँदेखि फोन गरेर। त्यहाँबाट मैले यथार्थ भन्ने 3-4 वर्षदेखि यसरी
चौकीमा पुऱ्याएर केही हुँदैन, के पुलिस देखेर डर मान्नुभयो तपाईँले? कि चौकीमा पुऱ्याएर पुलिस देखेर डर मान्नुभयो तपाईँले?
म त म डराएको होइन, तर अलिकति एउटा बदनामको कुरो।
त्यो कानुन के त्यसको मात्रै छ होला र? त्यसले विदेशबाट केस गरेर तपाईँलाई चौकीमा लिने बित्तिकै तपाईँलाई जेलमा हालिहाल्छ त। अब
त्यही त म भनेछ भोलि 10 बजेपछि हेर भनेर भर्खर यहाँ आएको गयो त ऊ।
भनोस् न त के छ त, त्यसले पनि त तपाईँको छोरीको चरित्र हत्या गरेको छ त।
भर्खरै आएको थियो।
कालीले केही नराम्रो नभन्दै कालीको चरित्र हत्या गरेको छ, कालीले पनि केस हाल्ला, त्यसलाई पनि विदेशबाट नेपाल झिकाउन सकेला, त्यसलाई पठाउने मेन पावर को हो, त्यसलाई पठाउने दलाली को हो, भोलि त सबै छानबिन हुन्छ त। त्यसको मात्र त कुरा सुन्दैन त कानुनले, त कानुनले दुइटैको कुरा सुन्छ, दुवै पक्षको कुरा सुन्ने हो कानुनले।
त्यही त क्या, मलाई भोलि 10 बजेपछि आज त मैले तपाईँको यसो 10-15 मिनट बसेँ, यसो मसँग सुनेको यसो तपाईँको बुढीको चरित्र हत्या गरेर अरूले के के भन्यो भनेर यसो सोधपुछ भएको थियो। चाहिँ भोलि 10 बजेपछि बस भनेर चाहिँ हेरौँ के गर्ने रहेछ। माइती पक्षबाट आउने हो भन्ने पनि सुनिरहेको
त्यो यो काली तिमी पनि केस दर्ता गर है त्यसलाई।
मैले यहाँदेखि कसरी गर्नु मिल्छ र?
यो सोफिया भन्ने को हुन्छ?
छु। त्यो त दुनियाँ दुःख नपाए गर्ने, अब नेपाल आउँछ
मैले भनिसकेँ त, मैले यो अङ्कललाई सही भनेको छैन के। यहाँ गतिलो भइदिए भए त यो छोरीले अहिले यो छोराछोरीले र यो बुढीले जेठी बुढीले दुःख पाउनु पर्ने थिएन मेन कुरो होइन। यो अङ्कलको धेरै ठुलो गल्ती छ। मलाई त अङ्कलको साथ सपोर्ट गर्नु पनि छैन, म सिधा मुखमै भनिदिन्छु। मलाई प्रब्लम मेरो साथीको बदनामी किन गर्ने त त्यसले? यिनीहरू बुढाबुढीको जे थियो त्यसले आफ्नो पहिला जेल हालोस् कि नेल हालोस् कि जेसुकै गरोस्, हामीलाई त्यो मतलबको कुरो पनि भएन।
यो सोफिया भन्नेलाई बोलाक हान्नु नि सर, सोफिया भन्नेलाई बोलाक हान्नु न, फेक आइडी रहेछ होइन, निकै कमेन्ट गरिरहेको छ कि अघिदेखि धेरै बेर भयो कमेन्ट गरे, बोलाक हान्नु न यार।
मेन कुरो चाहिँ यो कालीको चरित्र हत्या गरेको छ
त्यसलाई
कुन
कि त्यसले, यो पोइको रिसले कालीको चरित्र हत्या गरेको छ। बुढासँग जे छ बुढासँग गर्ने हो त, यो छोरीको चरित्र हत्या किन गर्ने सामाजिक सञ्जालमा?
कसलाई ब्लक हान्ने हौ?
यो सोफिया भन्नेलाई बोलाक हान्नु न, फोटो छैन कि त्यसको, फेक आइडी रहेछ, खालि कमेन्ट गरिरहेको छ कि।
यो नम्बर पठाउने।
सोनिया
नम्बर पठाउनु होइन कि अर्कै हो, सोफिया भन्ने अर्कै हो।
खै यार त्यो बोल्न
सोफिया।
त्यही हो काली अब भयो, धेरै लाइभमा नबस, अब यो तमासा नगर। अब त्यहाँबाट तिमीले केस दर्ता गर, यहाँ के के गर्नुपर्छ मैले गर्छु, केस चाहिँ दर्ता गर। यो हिजो लाइभमा बसेर माइतमा आउन पाइँदैन भन्नेवाली र अनि त्यसपछि त्यो कान्छी आमा हो कि त्यो दुश्मनी हो, त्यो दुइटालाई केस दर्ता गर।
सबै
यिनीहरूको फोटोसहित कहाँ कुन मिडियामा छाप्ने कहाँ निकाल्ने मैले जानेको छु राम्रोसँग।
ल ल हुन्छ।
त्यही त क्या यार, यत्रो दिमाग उसले मैले फेरि यत्रो आश राखेँ कि उसले मैले सबै तेरो स्वास्नीलाई झिकाइदिन्छु यहाँ पहिला चुतिया बना, त्यसपछि साला पछि त सबै त्यसैको नाठोहरू बोलाएर दुनियाँ को को बोलाएर मलाई त
यो कालीको
कुन विषयमा बोल्ने कुन
उल्टो मलाई
कालीको
विषयमा नबोल्ने मलाई राम्रोसँग थाहा छ। यो प्रिया भन्ने तपाईँले मलाई सिकाउनु पर्दैन कुन विषयमा बोल्ने। 9-10 वर्ष भयो यस्ता यस्ता केसमा बोल्न लागेको र रोडको केसमा न्यायको लागि लड्न लागेको, तपाईँले मलाई सिकाउनु पर्दैन कहाँ बोल्ने कहाँ नबोल्ने भन्ने कुरा। उनीहरू बुढाबुढीको केसमा छोरीलाई बिचमा ल्याएर बुढाको रिसले छोरीको चरित्र हत्या गरिरहेको छ त्यसले।
यो कालीको यो चरित्र हत्या गरेको यो सबै त्यो उताको त्यो उसको मौसाले गर्दा हो, सानीमाले गर्दा हो होइन, सबै कुरो यस्तो त्यस्तो भनेर भनेकै उसैले गर्दा।
सानोमाले गर्दा सबै थाहा थियो, त्यसलाई कसरी थाहा थियो?
हामीले भनिरहेछौँ त गल्ती कालीको
उहाँले गर्दा हो तर त्यो अर्को
त्यसरी चलेको
बाउको हो भनिरहेछौँ
मारिया हो कि के
त्यसैले गर्दा
त, कालीको बाउको हो, ऊ बुढालाई जेसुकै गरोस् उसले, हामीलाई मतलबको कुरा होइन, बुढालाई जेसुकै गरोस्, तर छोरीलाई बिचमा
भन्ने नबुझिकन बोल्न त मिल्दैन नि त।
त्यस्तो कि मारियालाई भन्यो नि त उसले, त्यो काली यस्तै हो त्यस्तै हो उस्तै हो भनेर चाहिँ सबै मारियालाई
ल्याएर चरित्र हत्या किन गर्ने?
त्यो पनि त पब्लिक सबै नजानिकन बोल्न हुन्न नि त अर्काको विषयमा।
भनेर अनि मारियाले कुरा उठाए। त्यही त।
कमसेकम बुझेर बोले त हुन्थ्यो नि, बुझ नबुझिकन किन बोल्ने अर्काको बारेमा?
एक पक्ष कुरा सुनेको उसको मात्रै उहाँ नमस्ते गरेपछि तपाईँलाई
जो पनि यहाँ बुढालाई पनि बोलोस् जोसुकैलाई बोलोस्, तर तिन दुइटाको बिचमा हामीलाई पख्नु पनि छैन, थाहा पनि छैन, तर हाम्रो विषयमा केही पनि
बाबालाई भनिरहेको छु त यो गुलमेली प्रकाश भन्ने सुनेको छैनस् क्या भाइ? अहिलेसम्म तेरो कान छैन, मैले कति बोलिसकेँ उहाँ अङ्कललाई। तपाईँले गर्दाखेरि अहिले यति समय भइरह्यो, घरमा जुनै हुँदा हुँदै 10वटा बुढी खेलाउँदै कसले हिँड्ने भन्यो तपाईँलाई भनेर यत्रो भनिरहेको छु त, सुनेको छैनस् भाइ? तल बसेर के कानमा रुवा हालेको छस्? भनिरहेको छु त मैले, गलत त उहाँको हो नि त, उहाँ गल्ती उहाँको हो भने त्यो केटीले उहाँलाई, त्यो केटी हो कि आइमा हो कि सुड्डी हो, त्यसले उहाँलाई केस गर्ने हो क्या?
सबभन्दा अङ्कलको
यो छोरीको चरित्र हत्या गर्ने होइन नि त लाइभमा बसेर दुनियाँलाई जोडेर।
हो, यसो सुन्दा त अङ्कलको गल्ती जस्तो लाग्यो मलाई।
गल्ती त धेरै गल्ती हो नि यहाँको। घरमा भएको बुढी छोडेर, घरमा भएको यति लाटे सोझी बुढी छोराछोरी छोडेर जोही खेर्दै हिँडेपछि त गल्ती हुँदैन भने क्या? गल्ती हुँदैन।
आफूले त गल्ती गर्नु, आफूले त
अहिले यहाँको गल्तीको कारणले गर्दाखेरि बिचरा यो कुवेतमा अर्काको घरमा दुःख सुख गरेर कमाइरहेको मान्छेको सुद्धा यहाँ चरित्र हत्या गरिदिरहेको छ उसले लाइभमा आएर। होइन, यो छोरा मान्छेलाई के फरक हुन्छ क्या? घरको त्यति सोझी बुढीमा र त्यो बाहिरको केटीमा के स्वाद फरक हुन्छ क्या? श्रीमतीसँग हुने पनि त्यही हो, बाहिरको केटीसँग हुने पनि त्यही हो, दुःख सुख त्यही बुढीसँग गरे हुँदैन
त्यो कुरा होइन क्या, पहिलादेखि मिल्यो बिहा गर्यो यार, बिहा गरेर दुइटा बिहा गर्ने कोही छैनन् यार, पहिलादेखि मिल्यो कन्ने गरी
यस यस्ता
होइन। दुईटा बिहा गर्नु नै सबैभन्दा ठुलो गल्ती हो।
बस्यो, त्यस्तो नराम्रो होइन नि त यार।
नेपालको कानुनले पनि नदिएको काम तपाईँहरू गर्नुहुन्छ, अहिले तपाईँहरूको कारणले गर्दा छोराछोरी दुःख भोग्नुपर्छ क्या।
विवाह गरेर आज 22 वर्षसम्म त्यही त तपाईँको 22 वर्षसम्म म सही भएँ, आज म गलत भएँ ल भन्नुहोस् त, 22 वर्षसम्म सँगै राम्रै गरियो।
यस्तालाई यस्ता
आज चाहिँ एउटा दुई पैसा कमायो भनेर यस्तो चाहिँ बच्चा छोडेर हिँडिदियो क्या, समस्या त्यो हो।
मेन कुरो बिहा गर्नु तपाईँको गल्ती हो क्या। मेन कुरो तपाईँले घरमा भएको श्रीमतीलाई छोडेर बिहा गर्नु तपाईँको गलत हो।
त्यही त हिजोको दिनमा गल्ती गरियो, गरियो भने त्यत्रो 22 वर्ष बस्थ्यो नि बहिनी, 22 वर्ष बसेछ म सही भएँ
22 वर्ष बसे पनि त अहिले तपाईँको जोइ हो कि को हो त्यो त घात गरेर गयो त, अहिले तपाईँलाई लात हानेर गयो त।
हो। त्यही भएर किन यो विवाद गर्छ गए पनि भन्न खोजेको त्यो थियो।
सही।
दुनियाँ मान्छे चौकी पुलिस गेम किन गर्ने?
हो, तपाईँलाई होइन जेठी जोइलाई दुःख दिएको पाप लागेको हो यो। त्यसले जति गरिरहेको छ नि तपाईँमा अत्याचार, तपाईँले जेठी जोइलाई दुःख दिएको पाप लागेको। तर यहाँ मलाई सबैभन्दा ठुलो पीडा मलाई कालीको त्यसले बदनाम गरेको छ। तपाईँलाई केस गर्यो, तपाईँ चौकी पुग्नुभयो, मलाई त्यसमा केही टेन्सन छैन। तर कालीको चरित्र हत्या किन गर्यो त त्यसले? तपाईँ बुढाबुढीको बिचमा छोरीलाई हालेर चरित्र हत्या किन गर्यो भन्ने कुरो हो क्या मलाई।
मैले कसैलाई हेला पनि गरेको छैन, यसलाई पनि मैले चाहिँ यत्रो 32 वर्ष कति भयो आजसम्म नराम्रो पनि गरेको छैन, अर्कोले भनेर मिलाएर राखेको।
सबैभन्दा ठुलो हेला 32 वर्ष होस् कि 40 वर्ष होस्, सबैभन्दा ठुलो हेला तपाईँले अन्टीको सिन्दुर अरूसँग बाँडिदिनु भयो, त्यो नै सबैभन्दा ठुलो हेला हो।
आज त्यो त्यही त आज त्यो बाहिर गएर कमाउनु भयो भनेर हो क्या। त्यही त आज बाहिर गएर दुई पैसा कमायो भनेर तिनवटा चारवटा देश घुमिदिने यही।
सबैभन्दा ठुलो हेला के गरौँ त उनले? तपाईँलाई माया गरेकी छिन्, तपाईँका छोराछोरी पालेकी छिन्, अनि तपाईँलाई सहेर बस्नै त पऱ्यो त जेठी जोइले पनि। सबैभन्दा ठुलो हेला त तपाईँले उनको सिन्दुर बाँडिदिनु भयो त अर्को केटीसँग।
मैले त्यति अनुभव त्यस्तो अनुभव गराएन होइन, मैले उसलाई ल्याए पनि यसलाई सम्हालेर सब चिज व्यवहार यसैले गराएर सब
अनुभव भयो मलाई भनेर त कसरी भन्छन् त नि, छोरी मान्छेले भित्र सहेर बसिहाल्छन् नि। छोरी मान्छे भने धरती हो, जस्तो पीडा नि सहेर बस्छन्।
त्यो भन्दा पनि के मान्छे एउटा हुन्छन् नि कान्छी लिएर जेठीले हेला गर्ने, तर म कहिले त्यस्तो गरेको छैन क्या, बुझ्नुभयो कि यति कुरो ख्याल।